ल हामी चाहिँ एयरपोर्टमा आइपुगेका छौँ।
ल सबभन्दा ठुलो कुरा भनेको आफ्नो स्वास्थ्य ख्याल गर्ने है, आफ्नो स्वास्थ्य ख्याल गर्ने।
हेलो नमस्ते, फेरि पनि स्वागत छ यहाँलाई सर्जन थापा मगर युट्युब च्यानलमा। र आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ मेरो बुढीको लागि एयरपोर्टसम्म छोड्नको लागि। तर आज चाहिँ हामी गएर निमाको घर गएर बस्छौँ है, माइली निमाको घर गएर बस्नेछौँ। अनि त्यस पछाडि भोलिपल्ट चाहिँ हामी उसलाई एयरपोर्टमा छोडेर हामी फर्किनेछौँ। र यो यात्राको भिडियो कस्तो रहन्छ हेर्नुहोला अनि प्रतिक्रिया दिनुहोला। यहाँनिर चाहिँ बुवाले चाहिँ बिदाई यो खादा। एकैछिन है उहाँ। यता फेरि कला देखाउने रे। ल
म गोर्खा च्याङ्ली ब्रोडरबाट नमस्कार मेरो भाइहरूलाई, मेरो यो संसारभरिको बाटोहरूबाट पनि नमस्कार छ। जीवन मिलेको बाटोहरूबाट अब
होला खेर मुल्के कान। अमरपुर कान मुख भन्न चाहिँ ढेमा इमले क्या के छैन। सक्यो। ल धन्यवाद हजुर। ल ल राम्रो छ।
बाई बाई लगाउने हो, त्यहाँ त आइस पढाउँदो रहेछ।
रोकेको गाडी। ल यहाँ चाहिँ अब हामी काठमाडौँ यो निमाको घरबाट बिदाई गर्दैछौँ। शुभ यात्रा यति बेला काठमाडौँ माइली निमाको घरबाट बिदाई हुँदैछ। अब केही समयमा, अहिले कति बज्यो? 3:30 भयो। 7 बजे फ्लाइट छ। हामी 5 बजीभित्र घर छिर्नुपर्ने हुन्छ, ए एयरपोर्टभित्र।
बाटो सफल होस् मेरो छोरीले आँटेको कुराहरू। ल आउँदैन मलाई त आउँदैन, काटिने।
सातवटा।
त्यसो भए सामान बिहा गर्नु पर्यो नि त।
यति बेला चाहिँ हामी माइली निमाको घरबाट टिका लगाएर आशीर्वाद थापेर निस्किसकेका छौँ। हामी एयरपोर्ट आइसकेका छौँ। मैले अगाडि नै भनिसकेको थिएँ कि हामी हिजो आएर माइली निमाको घरमा बस्नेछौँ भनेर, तर सबै भिडियोहरू आएको बसेको त्यो हामीले देखाउन चाहिँ सकेनौँ, भिडियो गर्न सकेनौँ। र अहिले चाहिँ हामी माइली निमा घरबाट निस्केर एयरपोर्टभित्र छिरिसकेका छौँ। अब
50 मिनट जति लाग्यो। के गर्ने हो तपाईँहरू, फर्किने हो अहिले?
हामी एकछिन फर्किन होला बाबु, टाइम लाग्छ।
एकछिन फर्किनु हुन्न? मान्छे खोज्नै पऱ्यो त यहाँ हालेर।
ल हामी चाहिँ एयरपोर्टमा आइपुगेका छौँ। ल बस्नु, म फोटो खिचिदिन्छु। ल
पासपोर्ट र टिकट अनि सलाम गरेको सबै दिनु पऱ्यो।
ल हुन्छ ल। ल ल ल ल त यहाँ
ल सबभन्दा ठुलो कुरा भनेको आफ्नो स्वास्थ्य ख्याल गर्ने है, आफ्नो स्वास्थ्य ख्याल गर्ने।
हामी अलिकति ढिलो भएको कारणले गर्दा फेरि धेरै जाम भयो होइन। धेरै जामले गर्दाखेरि हामी समयमा आइपुग्न सकेनौँ भन्नाले अलि ढिलो आइपुग्यौँ, अनि जसले गर्दाखेरि हामीले राम्रोसँग भिडियोहरू खिच्न पाएन, राम्रोसँग फोटोहरू खिच्न पाएन, बसेर गफ गर्न पनि पाएन, भनौँ न उसलाई रुने मौका पनि पाएन होइन। हतार हतार भयो, उसको साथीहरू सबैजना भित्र गइसकेको थियो होइन, अनि त्यही भएर ऊ पनि हतार हतार गरेर धेरै भित्र छिरिसक्यो। अब अन्त्यमा फेरि पनि भिडियो मार्फत मेरो बुढीलाई है धेरै धेरै शुभकामना छ। सबैभन्दा ठुलो कुरा भनेको आफ्नो हेल्थ हो, आफ्नो हेल्थको ख्याल गर्नुहोला अनि आफ्नो पढाइलाई ध्यान दिनुहोला। बाँकी कुरा भनेको बिस्तारै हुँदै जान्छ है, र आफ्नो एकदम कामप्रति फोकस गर्नुहोला भन्दै फेरि पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
साथी भेटेपछि आनन्द हुन्छ।
साथी भेटेपछि
यहाँ फेरि यहाँ सुटिङ चलिरहेको छ, सुटिङ यहाँ फेरि सुटिङ भइरहेको छ। यहाँ खै आर्टिस्टहरू कोही देख्दैन त यार, आर्टिस्टहरू कोही देख्दैन, को कलाकार। राम्रै प्रोजेक्टको फिल्म जस्तो छ, यसो इक्विपमेन्टहरू हेर्दा प्रोजेक्ट, तर आर्टिस्टहरू देख्दिनँ। अनमोल केसी रहेको छ यो, अनमोल केसी, अनमोल केसी। उताबाट माग्ने बुढा, माग्ने बुढा।
जो यति बेला यहाँ फेरि जेरी टूको फिल्म सुटिङ भइरहेको रहेछ होइन, तपाईँहरूले देखिसक्नु भएको छ। अनमोल केसी अनि माग्ने बुढा केदार घिमिरे अनि हाम्रो भुवन केसी सर, सबैजना आर्टिस्टहरू हुनुहुन्छ है, नेपालकै टप टप आर्टिस्टहरू हुनुहुँदो रहेछ। हेर्न पायो, खुसी लाग्यो।
आजको भिडियो यति नै भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। Okay, bye.